नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बालेन शाहलाई सबैतिरबाट दबाब कि बालेन शाहले अब संसदमा आएर जवाब देलान् त? अब केपी शर्मा ओलीलाई चारैतिर दबाब, पार्टी नेतृत्व छान्न सबै उपाध्यक्षहरूले गरे एउटै आवाज, एउटै स्वर कि अब केपी शर्मा ओलीले पार्टीको पदबाट राजीनामा दिलान् त? विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउन भित्रभित्रै ठूलो चलखेल, एमाले फुट्न सक्ने ठूलो सम्भावना। काङ्ग्रेसको जस्तै फुटको डिलको सङ्घारमा पुग्न थालेको एमाले पनि देखियो कि अब पुराना पार्टीहरू तितर बितर हुन लागेका हुन् त? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। आज मौसम निकै तापक्रम बढ्ने देखिएको छ र विभिन्न ठाउँहरूमा पानी पर्ने सम्भावना पनि उत्तिकै छ। कृपया आफ्नो सतर्कता पनि अपनाउनुहोला। संविधान संशोधनका लागि रायबाज हुन थालेको भन्दै भित्रभित्रै यस्तो बाँदर नियन्त्रण गर्नु रकेट उडाए भन्दा गाह्रो छ। महावीर पुन, गफले होइन श्रमले बन्दछ मुलुक, त्यसैले श्रम गरौँ, हर्क साम्पाङ राई। र सरकारी कर्मचारीको तलब बढाउने तयारी, 35,000 देखि 1,21,000 सम्म बनाउन सिफारिस। सहकारी ठगे इच्छा राजलाई जेल, जीवी र छविलाई किन उन्मुक्ति? यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। एमाले भित्र नेतृत्वको कार्यशैलीलाई लिएर असन्तुष्टि, ओलीकै सामान्य उपाध्यक्षहरूले उठाए गम्भीर प्रश्न। नेकपा एमालेको केन्द्रीय सचिवालय बैठक पार्टीको समग्र अवस्था र निर्वाचनको समीक्षा सुरु भएसँगै नेतृत्वको कार्यशैलीलाई लिएर विवाद र विरोधको स्वरूपहरू बाहिरिएका छन्। पार्टी अध्यक्ष समेत रहेका केपी शर्मा ओलीको निवासमा जारी बैठकमा शुक्रबार 5 जना उपाध्यक्षहरूले अध्यक्षकै कार्यशैली र पार्टी सञ्चालन पद्धतिप्रति असन्तुष्ट जनाउँदै आफ्नो अडान, धारणा र विचारहरू खुलेर राखेका छन्। बैठकमा उपाध्यक्षहरू निर्वाचनमा पार्टीले बेहोर्नु परेको परिणाम र पार्टीभित्र बढ्दै गएको एकाधिकारलाई लिएर नेतृत्वको अर्को आलोचना सुरु भएको छ। नेकपा एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमका अनुसार बैठकमा निर्वाचनको समीक्षालाई दुई भागमा बाँडेर छलफल अगाडि बढाएको छ, जहाँ नेताहरूले लामो समय लिएर स्पष्ट रूप र नेतृत्व कमजोरी औल्याएका थिए। बैठकको यो आक्रामक रूपलाई संकेत गर्दै गौतमले भने, सायद यो बैठक यसरी चलेको पहिलो चोटि होला जहाँ नेताहरूले लामो समय लिएर आफ्ना कुरा खुलेर विचार प्रस्तुत गर्नुभएको छ। उपाध्यक्षहरूले उठाएका गम्भीर प्रश्न र आलोचनाको बचाउ गर्न तथा विषय वस्तु स्पष्ट पार्नका लागि बैठकको बीच बीचमा पार्टी अध्यक्ष ओली आफैले स्पष्टीकरण दिँदै सहजीकरण समेत गर्नु परेको थियो। बैठकमा बोलेका 5 जना उपाध्यक्षहरू मध्ये 4 जनाले एकै स्वरमा देशमा विकसित नयाँ परिस्थिति अनुसार पार्टी परिमार्जन, रूपान्तरण र परिवर्तन गर्नुपर्ने वकालत गरेका छन्। बैठकमा सहभागी एक नेताका अनुसार उनीहरूले नेतृत्व नीति परिवर्तनको पक्षमा वकालत गरेका छन्। पहिलो दिन असन्तुष्टिका स्वरहरू मुखरित भएपछि नेताहरूको कार्यविभाजन जस्तो संवेदनशील विषयमा भने आज प्रवेश हुने सकेको छैन। प्रस्तावित कार्यविभाजनमा अध्यक्ष ओलीले आफू खुसी गर्न खोजेको भन्दै नेताहरूले केही गम्भीर संशोधनको आवश्यकता औँल्याएका छन्। प्रमुख गौतमले भने, यो एजेन्डामै आउँदा हाम्रा कुराहरू राखौँ। प्रस्तावित कार्यविभाजनमा कसका के सुझाव छन्, आवश्यक पर्दा त्यसलाई संशोधन पनि गरेर जाउँला। नेतृत्वमाथि प्रश्न उठेपछि सचिवालयको वातावरणमा थप गरमाएको छ। अर्को बैठक आज 11:30 अध्यक्ष ओलीकै निवासमा पुनः फेरि बस्न लागेको छ। प्रचार विभाग प्रमुख गौतमका अनुसार भोलि बैठकमा उनीहरूलाई बोल्न बाँकी रहेका सबै 12 जना नेताहरूले आफ्नो धारणा राख्ने जनाएको छ। त्यसपछि भने नेकपा एमालेमा के हुन्छ भन्ने कुरा सबै कुराहरू थाहा हुनेछ। गफले होइन, कामले मात्र देशको विकास बन्छ, त्यसैले श्रम गरौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राई। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ राईले मुलुकको समृद्धि र विकासका लागि श्रमलाई राष्ट्रिय सांस्कृतिक को रूपमा स्थापना गर्नुपर्ने बताएका छन्। उनले भाषण, आश्वासन र राजनीतिक गफले देश नबन्ने भन्दै उत्पादनशील श्रम मार्फत आत्मनिर्भर राष्ट्र निर्माण गर्न सकिने धारणा व्यक्त गरेका छन्। मोरङको उर्लाबारीमा शुक्रबार आयोजित स्थानीय नागरिक पार्टी कार्यकर्ता तथा संवाददाताको भेटघाट कार्यक्रममा बोल्दै अध्यक्ष साम्पाङले नेपालमा श्रमको सम्मान हुन नसक्दा विकासको गति सुस्त भएको बताएका छन्। उनले काम गर्ने मानिसहरूलाई हेप्ने र गफ दिने मानिसलाई सम्मान गर्ने गलत सामाजिक सोचको कारण देश अपेक्षित उपलब्धि हासिल गर्न नसकेको बताएका छन्। देश नबन्नुको मुख्य कारण कामको अभाव होइन, कामप्रतिको दृष्टिकोण हो। उनले भनेका छन्, हामी कहाँ श्रम गर्ने मानिसहरूलाई तल्लो दृष्टिले हेर्ने र काम नगर्ने भाषण गर्ने मानिसलाई माथि राख्ने प्रवृत्ति छ। यही संस्कार परिवर्तन नगरेसम्म देशले गति लिन सक्दैन। अध्यक्ष साम्पाङले नेपालका अधिकांश राजनीतिक दल विकासका नाममा भाषण र आश्वासन विवरणमै सीमित भएको आरोप लगाएका छन्। उनले विकासका ठूला सपना देखाएर तर व्यवहारमा काम गर्न नसक्ने राजनीतिक संस्कृतिका कारण जनतामा निराश भएको उल्लेख गरेका छन्। हामीसँग यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता भएको छ। कास्की जिल्ला अदालतले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित जितेन्द्र बाबु राई जीवी र छविलाल जोशीको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धीको मुद्दा फिर्ता गर्ने आदेश गरेको छ। जिल्ला न्यायाधीश हिमलाल बेलबासेको इजलासले सहकारी ठगी मार्फत अभियोग दावी कायम रहने तर अन्य मुद्दा अभियोग दावी कायम नरहने गरी संशोधन गरेको कास्की जिल्ला अदालतका तेस्रे दान राजन खनालले जानकारी दिएका छन्। उनका अनुसार जिल्ला सरकारी वकिल कार्यालय कास्कीले दिएको निवेदनमा लामिछाने सहित अन्य प्रतिवादीहरूमाथि लगाइएको सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा तथा राष्ट्रिय बैंक सम्बन्धी कसुर अन्तर्गत अभियोग अब नलाग्ने गरी संशोधन हुने अदालतले आदेश दिएको छ। अब रवि लामिछाने एकदमै खुसी देखिएका छन्। महावीर पुनको भनाइ, बाँदर नियन्त्रण गर्न रकेट उडाए भन्दा पनि गाह्रो चिज हो। राष्ट्रिय आविष्कार केन्द्रका स्थापक र अर्थात् संस्थापक महावीर पुनले नेपालमा बाँदर नियन्त्रणको विविध बनाउन अथवा विविध तरिकाले गर्नको लागि रकेट उडाउनु भन्दा पनि गाह्रो भएको बताएका छन्। शिक्षा समितिको बैठकमा सञ्चारकर्मीहरूसँग बोल्दै पुनले बाँदर ज्यादै चलाक प्रणाली भएकोले यसलाई धपाउने स्थायी प्रविधि विकास गर्न निकै कठिन रहेको र यसका लागि ठूलो अनुसन्धान आवश्यक रहेको औँलाएका हुन्। आविष्कार केन्द्रले बाँदर धपाउने मेसिन बन्दुक बनाएर विभिन्न जिल्लामा परीक्षण गरे पनि केही समयपछि बाँदरले टेर्न छाडेको बताएका छन्। रकेट बनाउन सजिलो छ किनभने यसको प्रविधि संसारमा उपलब्ध छ, तर बाँदर धपाउने प्रविधि छैन। विकसित देशमा बाँदरले दुःख दिएको छैन, त्यसैले उनीहरूले यसमा प्रविधि विकास गरेनन्। हाम्रो देशमा हामी आफैले अनुसन्धान गर्नुपर्छ। बाँदर नियन्त्रणको अनुसन्धानका लागि देशमा पालिकाहरूलाई वार्षिक 1 लाख रुपियाँ मात्र छुट्याउन आग्रह गर्दा कसैले नमानेकोमा उनले गुनासो गरेका छन्। 500 पालिकाले एक एक लाख दिएको भई 5 करोड हुन्थ्यो, मजाले अध्ययन गर्न सकिन्थ्यो, तर 1 लाख खर्च गर्न नसक्ने पालिकाका अध्यक्षहरू सिंहदरबारमा आएर बाँदरले दुःख दियो भनेर संसद थर्काउन जस्तो आक्रोश देखेको यसले काम हुन नसक्ने भन्दै उनले यस्तो बताएका छन्। बाँदर निकै निकै चलाक हुने गर्दछ। लुम्बिनीका मुख्यमन्त्री र सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री बीच भेटवार्ता भएको छ। अब सत्ता सम्हाल्ने के गर्ने भन्ने विषयमा अब उनीहरूले एकदमै आफ्नो तरिकाले भित्रैदेखि काम गरिरहेका छन्। काङ्ग्रेस सरकारसँग मिलेर काम गर्न चाहन्छ सभापति थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले वर्तमान सरकारसँग काङ्ग्रेस मिलेर काम गर्न चाहेको बताएका छन्। सुनसरी कोशी गाउँपालिका 1 सिटी हलमा आज नेपाली काङ्ग्रेस केन्द्रीय प्रशिक्षण प्रतिष्ठानले आयोजना गरेको कोशी प्रदेश स्तरीय जरा अभियान कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो कुरा बताएका हुन्। नागरिकको जनजीविका सहित विभिन्न मुद्दामा नेपाली काङ्ग्रेसले सरकारसँग छलफल संवाद गरेर कार्य गर्न चाहेको उनको भनाइ छ। सरकारले सञ्चालन गरेको संविधान संशोधनको बहसमा नेपाली काङ्ग्रेसको चित्त नबुझेको बताउँदै संविधान संशोधन परिपक्व ढंगले अगाडि बढ्नुपर्नेमा सभापति थापाको सुझाव छ। कार्यक्रममा नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेसका नेतृत्व पार्टीहरूबाट कसरी पदभार गरेको व्यक्तिबीच समन्वय आवश्यक रहेको बताएका छन्। कार्यक्रममा नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरे काङ्ग्रेसका एक ढिक्का भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। सबै साझा काङ्ग्रेस बनाउनका लागि सबैलाई आह्वान गर्नु पर्यो। यहाँ पार्टीभित्र रहेको गुट उपगुटलाई तोडेर अब सिङ्गो पार्टीको देश नेतृत्व पार्टी बनाउनु पर्ने उनीहरूले पनि आफ्नो धारणा राखेका छन्। हामीसँग समाचार उत्तिकै छ, उस्तै छ, किनभने तपाईहरूले अन्त्यसम्म साथ दिनुहोला। अब सरकारी कर्मचारीको तलब बढाउने 1,35,000देखि 1,19,000सम्म गराउने यहाँ कार्य विभाजन सरकारले अगाडि।